बोल्दै गर्दा मैले फाइल खोल्न लागेको थिएँ, मैले बेचनलाई समातेर ल्याएँ, उसलाई समातेर ल्याएको हुनाले चाहिँ सबै पोल खोल्ने भयो। त्यसले गर्दाखेरि रातारात यो कुराहरू आयो र सत्ता परिवर्तन भयो भनेर उहाँ जुन किसिमको आलाप राख्नु भएछ, उहाँ स्वयं विवादित व्यक्ति र उहाँ स्वयं त्यो गलत क्रियाकलापमा मुछिएको प्रमाणहरू फेला पर्दै गर्दा आज उहाँलाई त्यो पीडा छ। सत्ता बाहिर गएपछि कहीँ मेरो माथि अब अङ्कुश त लाग्ने होइन भन्ने त्यो हिजोको बोलीबाट सदनमा त्यसले देखाइराखेको थियो। त्यसकारण
को सरकार आजको आवश्यकता हो। मैले सुरुदेखि नै यो देशमा एकपल्ट राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर भनेको थिएँ। अब म त आग्रह गर्न चाहन्छु केपी शर्मा ओलीको नेतृत्व सरकारमा प्रचण्ड पनि सहभागी हुनुपर्छ। मेरो आग्रह छ, सार्वजनिक रूपमा आग्रह छ। म भन्न चाहन्छु माओवादी केन्द्रलाई पनि अब छलफल सुरु गरौँ। भोलिबाट केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेपछि काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी सबै पार्टी मिलेर राष्ट्रिय सहमति सरकार बनाऊ। देशमा 3.5 वर्ष शासन गरौँ, त्यसपछि 1 लाखले चुनावमा जानुहोस्। तर अब सत्ता परिवर्तन गर्ने काम नगर्नु। अति फेरि पनि सत्ता परिवर्तन, गठबन्धन परिवर्तन, सरकारी परिवर्तन गर्नुभयो भने जनताले प्रश्न सोधिरहनेछ अनि तपाईँहरूको अवस्था कहाँ पुग्छ देवेन्द्र भन्नु।
धन्यवाद। रिपोर्टर्स क्लब नेपालका अध्यक्ष ऋषि धमलाजी अनि हाम्रा एमालेका, नेकपा एमालेका पोलिट ब्युरो सदस्य आनन्द पोखरेलज्यू र हाम्रा मिडियाका साथीहरू, सबभन्दा पहिले यहाँ सबैलाई धन्यवाद छ र विशेष गरेर रिपोर्टर्स क्लबलाई जसले यो वातावरण बनाइदियो। र सबभन्दा पहिले म नेपालमा मान्सुन बित्दै गर्दा एकातिर किसानहरूलाई हामी सबैलाई हर्ष पनि, मान्सुन आयो, पानी पर्छ, खेतीपातीको टाइम हो र मान्सुन भित्रेपछि विभिन्न ठाउँमा जुन किसिमले अविरल वर्षाले गर्दाखेरि जुन एउटा जनधनको क्षति भयो त्यसले फेरि हामीलाई मर्माहित पनि गरेको छ। र अघि कुरो उठिसक्यो, त्रिशुलीमा दुईटा बस खसे र त्यही मात्र होइन, त्यही बाटोमा एउटा बसमाथि ढुङ्गा खस्यो, ड्राइभर घाइते भए र त्यो ड्राइभरले आफ्नो संयमतालाई नगुमाइकन उसले केही पर लगेर त्यो गाडी उभ्याउन सफल भयो र पेसेन्जरहरूलाई जोगाए। र त्यो व्यक्ति मेरै निर्वाचन क्षेत्रको नवलपरासीको, उनी चाहिने चालक मेघनाथ विक परे। साइड लगाइसकेपछि उनको डेथ भयो र सम्पूर्ण त्यसमा बसेका पेसेन्जरहरूलाई जोगाउन उनी सफल पनि भए र मृतक हुने सम्पूर्ण यो अहिलेको बाढी पहिरोले जुन किसिमको जनधनको क्षति भयो त्यसमा मृत्युवरण गर्ने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र जो घाइते छन् उसको स्वास्थ्यको लाभ पनि कामना गर्न चाहन्छु र राज्यले ती मृतक परिवारहरूलाई र घाइतेहरूलाई राज्यले कुन किसिमको सहयोग गर्ने हो उहाँहरूलाई सहयोग उपलब्ध गराओस् भन्ने मेरो उहाँहरूसँग माग पनि छ। र यहाँ धेरै कुराहरू उठिसकेछ, म धेरै लामो कुरा पनि गर्न चाहन्न र यहाँ केही कुराहरू उठे। हेर्नुहोस्, अब हामी अहिले जुन सत्ता समीकरणका कुराहरू उठिराखेका छन्, हामी जो सत्तामा आइरहेछौँ रमाइराखेका छौँ। हिजोको दिनमा मैले देखेँ हामी विभिन्न किसिमका सङ्घर्ष गऱ्यौँ, हामीले आफ्नो पार्टीको नेता पायौँ, सभापति पायौँ र आफ्नो पार्टीबाट प्रधानमन्त्री बनायौँ। तर हिजो जस्तो बीपी बाबुले जुन सोचेका थिए, पुष्पलालजीले जुन कल्पना गरेका थिए, जसले मुलुकको साथसाथ जनताको हितको लागि जुन एउटा नक्सा कोरेका थिए, आज पनि हामी त्यसैलाई आत्मसात गरेर अघि बढिराखेका छौँ। उनीहरूलाई हामीले राजनेताको रूपमा सम्मान गर्छौँ। तर उहाँहरूको अवसानपछि हामीले जति क्रान्ति गरे पनि यो मुलुकले राजालाई हटायो तर राजनेता कोही पनि बन्न सकेन। बन्ने प्रयास भयो तर आफ्नै घर परिवारको सदस्यको भविष्यलाई सोच्दै त्यो सम्मानबाट वञ्चित हुन गए। आज यो अवस्थासम्म आजको दिनमा हामीले सत्ता परिवर्तन गर्दै गर्दा आज नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर अहिले हामी भोलि सरकारमा जाँदैछौँ। प्रधानमन्त्रीको लगभग लगभग क्लियर भइसक्यो। अब केपी ओलीजी प्रधानमन्त्री बन्दै हुनुहुन्छ। नेपाली काङ्ग्रेसको आफ्नो सिद्धान्त र विचार र नेकपा एमालेको सिद्धान्त विचार पूर्व र पश्चिम जस्तै हो। हामी एक आपसमा हाम्रा विचार मिल्दैन र नमिल्दा मिल्दै पनि विगतको जुन किसिमको सरकारको उथलपुथल र परिवर्तनले गर्दाखेरि आम पब्लिकमा यो सिस्टम र व्यवस्थामाथि प्रश्न उठ्न लागेका छन्, जसको कारणले गर्दाखेरि विकल्पको रूपमा केही नयाँ पार्टीहरूलाई अवसर पनि पाउन गए र ती पार्टीहरूले पनि अवसर पाएर सरकारमा हामीले उनका पनि अनुहारहरू देख्यौँ, उनका पनि काम र कर्तव्यहरू देख्यौँ। त्यसकारण अन्तोगत हेर्नुहोस्, यो मुलुकमा अब पार्टी भनेको ठुलो राष्ट्रिय पार्टीको रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हामीले लिइराखेका छौँ। माओवादी तेस्रो रूपमा छ, तेस्रो पार्टीको रूपमा। तर मुलुकको हितको लागि जुन एउटा अपेक्षा गरेका थियौँ, म यो भन्दैन विकास भएन। अघि आनन्दजीले भनिसक्नुभयो, हामीले जुन किसिमले परिवर्तन ल्यायौँ, बहुदलीय व्यवस्था आइसकेपछि जुन विकास भयो त्यो हामीले भनिराख्नु पर्दैन। तर विकासमा जति भयो त्यसैमा यदि सन्तुष्ट गर्ने हो भने फेरि विकास पनि हुन सक्दैन र एउटा भइसकेपछि अर्को चाहना बढ्दै जान्छ र त्यो चाहनामा हामीले युवाहरूलाई समेट्न सकेनौँ कि जो अहिले विदेश पलायन भइराखेका छन् युवाहरू, त्यो शक्तिलाई हामीले रोक्न सकेनौँ कि आज हरेक व्यक्तिको चाहे आर्थिक रूपले विपन्न हुन्, चाहे आर्थिक रूपले सम्पन्न हुन्, आज हरेक व्यक्तिहरू अहिले आर्थिक मन्दीले गर्दाखेरि जो जहाँ छ त्यही नै मर्माहित छ। आज ब्याङ्कको किस्ता तिर्न सकिराखेका छैनन्, ब्याङ्कबाट लिएका लोनहरूको जुन ब्याज तिर्नुपर्ने हो त्यो तिर्न सकिराखेका छैनन्। अर्कोतिर यही बिचमा सहकारी जुन एउटा उद्देश्यले खोलिएका थिए, जहाँ ब्याङ्कहरूले सुविधा दिन नसक्ने, जहाँ ब्याङ्कहरूको पहुँच थिएन, त्यहाँ गाउँमा त्यहीका सदस्यहरू बसेर विशेष गरेर महिलाहरूले गाउँघरमा एउटा समूह बनाएर सहकारीको नाम दिएर त्यहाँबाट आफ्नै बिचबाट पैसा उठाउने, बचत गर्ने र त्यो बचतको आधारमा आलो पालो सबैले आफ्नो घर व्यवहारहरू, आफ्ना समस्याहरूलाई टार्दै जाने त्यो सिस्टम थियो। र त्यो शुद्ध रूपमा त्यो सहकारीलाई पनि आज प्रश्न लगाइयो। सहकारीको सदस्य नभएको व्यक्ति आज बचतकर्ताहरूको बचत लिएर ठुलो रकम हिनामिना गर्ने पनि आज सत्तामा नपुगेका होइनन्। स्टन्टबाजी भयो, ठुल्ठुला सपना देखाए, युवाहरूले पत्याए र आज सबैको अनुहारहरू क्लियर हुँदै गइराखेको छ। त्यसकारण हामीले विगतमा जसरी एउटा राजनेता देखेका थियौँ, उहाँहरूको हामीले जुन इतिहास पढ्यौँ, अहिले आएर त्यो राजनेता नपाउँदै गर्दा आज जुन किसिमको हाम्रा नेताहरू आफ्नै परिवार, आफ्नै पार्टी र आफ्नै सेरोफेरोमा अहिले जसरी व्यस्त भए, चाहे काङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस्, जुनसुकै पार्टी हुन्, आज त्यसले गर्दाखेरि उनीहरूमाथि प्रश्न उठिराखेको छ। तर हामी आश गरौँ, अहिले यो जुन परिवर्तन भएको छ, चाहे रातमा होस् चाहे जतिखेर भयो, एउटा समझदारी भयो। र मलाई लाग्थ्यो कि प्रचण्डजीको सरकार एमालेसँग मिलेर पूर्ण कार्यकाल पुरा गर्ला, किनभने कम्युनिस्टहरूको विचारको लगभग लगभग उहाँहरूको एउटै थियो। तर आज आफ्नै कम्युनिस्ट विचारसँग मिल्न नसक्ने राजनीतिक दलहरू आज लोकतान्त्रिक शक्तिसँग किन मिल्न गइराखेका छन्, वा लोकतान्त्रिक शक्तिले पनि किन वामपन्थीहरूको सहयोग लिएर आज सत्तामा जान परिराखेको छ? किनभने हाम्रो निर्वाचन प्रणाली यस्तो भइदियो, हामीले संसारको उत्कृष्ट संविधान बनायौँ, हामी निकै नै वाहवाही गर्दै हिँड्यौँ, हामीले धेरै राम्रो संविधान बनायौँ। तर आज व्यवहारमा लागू गर्दै गर्दाखेरि हामीले त्यहाँ पनि कमी कमजोरी देख्यौँ। आज 275 को सङ्घ, 165 को प्रत्यक्ष निर्वाचन, 110 समानुपातिक र समानुपातिक आफ्नैमा एउटा राम्रो उद्देश्यसहित ती वर्गहरू, ती समुदायहरू जो जनताको अगाडि जनताको बहुमतबाट आउन नसक्ने अवस्थामा उनको जाति वर्गको प्रतिनिधित्व गराउने गरी समावेशी हिसाबले जुन संविधान बनाइयो त्यसलाई पनि एउटा त्यसको दुरुपयोग गरियो। नेताहरूले आफ्नै गणेश प्रवृत्तिहरूको व्यक्तिहरूलाई, आफ्नै परिवारहरूलाई, आफ्नै नातपातलाई सम्पातिको सिटबाट जसरी ल्याउन थाले, त्यसले गर्दाखेरि प्रश्न उठ्न थाले र पार्टीभित्र पनि हामीले कडा रूपमा आवाज उठाउँदै गयौँ, जसले गर्दाखेरि आज बाध्य भएर एमाले र नेपाली काङ्ग्रेस बाहिर जुन किसिमका आवाज उठे, जनताहरूको बोली उठे, जुन किसिमका आक्रोश व्यक्त भए, त्यो आक्रोशको कारणले गर्दाखेरि अब सरकार परिवर्तन गरेर हामी सरकार चलाउँछौँ भनेर जाने हिम्मत र साहस कुनै दलमा भएन। एउटा एजेन्डा सहित जाने भन्ने र त्यो एउटा एजेन्डा सबैको मनमा त्यसलाई स्वीकारेको, अब यो संविधानलाई हामी केही परिमार्जन गर्छौँ, यो संविधानमा रहेका केही कुराहरूलाई हामी सुधारेर दुई तिहाईबाट मिलाएर लग्छौँ भन्ने उद्देश्यसहित निर्वाचन प्रणालीलाई अलि व्यवस्थित गर्छौँ भनेर अनि बल्ल अहिले फेस सेभिङको आधारले अनुहार पब्लिकको बिचमा देखाउने गरी हामी केही गर्न गइराखेका छौँ भन्ने सन्देशका साथ अहिले यो गठबन्धन भएको मलाई लाग्छ। नत्र भने सिद्धान्त र विचार मिल्दै मिल्दैन, कतिखेर को फेरि कोसँग मिल्ने हो ठेकान छैन। तर अब यो आखिरी हो, अन्तिम हो। मलाई लाग्छ अब पनि राजनीतिक दलहरूले जो सरकारमा गइरहेछन् र अहिले दुई तिहाईभन्दा बढी अहिले जुन किसिमको समर्थन प्राप्त भएको छ र यसबाट हामी संविधानलाई परिमार्जन गर्न सक्छौँ भन्ने जुन सोचिराखेका छौँ त्यति सहज छैन। किनभने राप्रपा पनि छ, अरू राजनीतिक दलहरू पनि छन्, सम्पूर्ण दलहरू तराईको राजनीतिक दलहरू सबैको आफ्नै आफ्नै डिमान्ड मागहरू छन्। त्यसले गर्दाखेरि कठिन अवस्था छ र यसमा यदि हामीले केही परिवर्तन ल्याउन सकेनौँ र हामीले निर्वाचन प्रणालीमा केही संशोधन गर्न सकेनौँ र जति पनि फाइलहरू उठेका कुराहरू उठिराखेका छन्, चाहे तपाईँको गिरिबन्धु टी स्टेटका कुरा होस्, चाहे भुटानी शरणार्थीका कुरा होस् या भ्रष्टाचारसँग सम्बन्धित जति पनि जे कुराहरू उठेका छन्, यो संयुक्त सरकारले, यो गठबन्धनको सरकारले यदि त्यो फाइलहरूलाई अगाडि बढाएन भने फेरि प्रश्नहरू उठ्छ। त्यसकारण विश्वास गर्नुहोस्, हामी पनि आफ्नो पार्टीमा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको नाताले हामी आफ्नो दलभित्र पनि ती फाइलहरूलाई अगाडि बढाउने गरी र जोसुकै किन नहोस्, हाम्रा चाहे नेता हुन् चाहे अरू कोही जुन पदमा किन हुन् पदाधिकारीहरू, जो पनि दोषी छ त्यसलाई कारवाही गर्नुपर्छ। र यो सरकारमा जाने व्यक्तिहरू, अघि यहाँ कुरो उठ्यो, सुरुमा नै बोल्ने वक्ताले भन्नुभयो 100 दिनका कुराहरू गर्नुभयो, सरकार बनेको 100 दिन हेरौँ, यो सरकार भोलि बन्ने बित्तिकै त्यो मन्त्रीहरूको अनुहार हेर्ने बित्तिकै अब यसको भोलिको भविष्य के हो भनेर त्यसै थाहा हुन्छ। हामी 100 दिन फर्किनै पर्दैन, किनभने कोही पनि नेताहरू आम चाहे मिडियाको बिचमा होस् चाहे आम जनताले नचिनेको, उनको इतिहास नजानेको कोही छैन। त्यसकारण भोलि यो सरकार बन्ने बित्तिकै यदि मैले आफ्नै घर परिवारलाई च्यापेँ, आफ्नै चाहे हिजो सफल भए नभए पनि उसलाई बनाउनै पर्ने, म मेरो नजिकको हो भनेर यदि यस किसिमले गयो भने हो मन्त्री दिउँ न, जसमा केही क्वालिटी छ, जसले जनताको विश्वास या हिजो उसले गरेका व्यवहार र कामबाट नै थाहा हुन्छ। त्यसकारण यदि राम्रो अनुहार दिएर यो सरकार अघि बढ्यो भने त्यो 100 दिन पनि पर्खिन पर्दैन, हामीलाई तुरन्तै यसको नतिजाहरू थाहा भइहाल्छ। त्यसकारण यहाँ मैले देखेँ सदनमा बोल्दै गर्दाखेरि हाम्रा गृहमन्त्रीले बोल्दै गर्दा रविजीले हिजो उहाँ ठुलो मतबाट चुनाव जित्नुभयो। मलाई लाग्छ तपाईँ हामी कोही भयो भएदेखि दोहोरो नागरिकतामा जेलमा जानु पर्थ्यो, दोहोरो पासपोर्टमा थुनामा जानु पर्थ्यो र आज सहकारीको विभिन्न ठाउँमा जुन आर्थिक अपचलन भयो, धेरैजना थुनामा परिराखेका छन्। जुन व्यक्तिले जब पदबाट हट्यो सुरुमा गृह मन्त्रालयबाट, अब यो सरकारमा हामी जान्न र प्रतिपक्षमा बसेर मिसन 84 भन्दै हिँड्यो र आज ऊ किन बाध्य भएर गृह मन्त्रालय नै चाहिन्छ भनेर मरिहत्ते किन गर्नु पर्यो?
किनभने गृह मन्त्रालय यस्तो ठाउँ हो जहाँ जति पनि आपराधिक क्रियाकलापहरू छन्, जुन अनियमितताहरू, भ्रष्टाचारहरू, त्यो फाइल खोल्नलाई पनि सहज र त्यो फाइललाई दबाउनलाई पनि सहज ठाउँ हो। र उहाँ मरिहत्ते गर्नुपर्ने कारण एक मात्र थियो, उहाँले मैले कर्जै लिएको छैन, मैले कहीँबाट सहकारीबाट आर्थिक दुरुपयोग गरेको छैन भन्दै गर्दा त्यहाँ महाधिवक्तालाई पनि उनले मुछे, सुरक्षा निकायलाई पनि उनले बोल्न लगाए। तर अहिले सर्वोच्चले त्यसलाई व्याख्या गरिसकेको छ। अब भोलिको दिनमा जसरी सहकारीसँग रिलेटेडको माथि आरोप लागेको छ त्यो आउन बाँकी छ। त्यसकारण जो व्यक्ति गलत हुन्छन्, मलाई लाग्छ धेरै बोल्दै गर्दा मैले फाइल खोल्न लागेको थिएँ, मैले बेचनलाई समातेर ल्याएँ, उसलाई समातेर ल्याएको हुनाले चाहिँ सबै पोल खोल्ने भयो। त्यसले गर्दाखेरि रातारात यो कुराहरू आयो र सत्ता परिवर्तन भयो भनेर उहाँ जुन किसिमको अलापिराख्नु भएछ, उहाँ स्वयं विवादित व्यक्ति र उहाँ स्वयं त्यो गलत क्रियाकलापमा मुछिएको प्रमाणहरू फेला पर्दै गर्दा आज उहाँलाई त्यो पीडा छ। सत्ता बाहिर गएपछि कहीँ मेरो माथि अब अङ्कुश त लाग्ने होइन भन्ने त्यो हिजोको बोलीबाट सदनमा त्यसले देखाइराखेको थियो। त्यसकारण हामी जति परिवर्तन गरे पनि हेर्नुहोस्, हामीले मेन अहिले जुन उद्देश्यले हामी विकासका कुराहरू गरिराखेका छौँ या विभिन्न कुराहरू गरिराखेका छौँ, अहिले मेजर कुरा के भने जुन किसिमको अहिले विकृतिहरू बढिराखेका छन्, आर्थिक अनियमितताहरू, भ्रष्टाचारहरू, त्यसको माथि अङ्कुश लाउनु पर्ने र यो संविधानमा, संविधान आफैमा अकाट्य होइन, तर अहिले यो संविधानलाई केही हेरफेर गर्ने बित्तिकै सत्तामा हुँदाखेरि एउटा बोली, प्रतिपक्षमा जाने बित्तिकै अर्कै बोली। अब यो संविधानलाई छुन पाइन्न, चलाउन पाइन्न भनेर अहिलेदेखि सत्ता बाहिर जाँदाखेरि अब त्यस्ता वार्निङहरू सुरु भइसकेका छन्। सहज छैन, तर हामीले अब यो परिवर्तन नगरिकन सुख पनि छैन, त्यसमा हामीले जवाब दिनुपर्नेछ। र मेजर यो सरकारको जिम्मा अहिले कुनै पनि हालतमा सहमति समझदारी गर्दै गर्दा तपाईँको निर्वाचन प्रणालीलाई परिवर्तन गरेर लग्नुपर्ने र समावेशीलाई राष्ट्रिय सभालाई मा चाहिँ लगेर राष्ट्रिय सभामा लगेर एड्रेस गर्नुपर्छ। समावेशीलाई कसरी त्यहाँ म्यानेज गर्ने हो, एउटा कुनै सिस्टम पद्धति ल्याएर त्यहाँ 100भन्दा बढी राष्ट्रिय सभाको सिट नराखिकन यो चाहे सङ्घमा होस् चाहे प्रदेशमा होस् हामीले हटाउनुपर्छ, यो प्रत्यक्षलाई मात्रै कायम गर्नुपर्छ भन्ने मेन हाम्रो उद्देश्य हो। त्यसकारण चाहिँ नि हामी आश गरौँ अहिलेको यो परिवर्तन खुसीले भएको छैन। अहिलेको यो परिवर्तन हाम्रा वामपन्थी साथीहरू सत्तामा गएपछि जुन अहम र घमण्ड देखाए र त्यो अहम र घमण्डको कारणले गर्दाखेरि जुन जादुई नम्बर हामीसँग छ र यो जादुई नम्बरले जहिले पनि नेतृत्व गर्छ भन्ने जुन उहाँलाई अहमता र घमण्ड पलायो र उहाँ आफ्नै जसले उहाँलाई टिकाइरहेछ जुन पार्टीले, त्यो शुद्धलाई पनि सङ्केत के दियो भने आलो पालो हुन्न, मै नै हो, किनभने मसँग जादुई नम्बर छ। त्यही उहाँको अहमताले उहाँलाई नै अहिले यो अवस्थामा ल्यायो। त्यसकारण अब हामी आश गरौँ भोलिको दिन यदि केही परिवर्तन देखिएन भने यो गठबन्धन एउटा दुर्भाग्य हुन्छ भन्ने मेरो हो। धन्यवाद।